नेपालमा रहेका 264 अस्ट्रेलियन नागरिकलाई लिएर चैत 19 गते नेपाल एयरलाइन्स अस्ट्रेलियाको ब्रिस्बेन पुग्यो। त्यति बेला अस्ट्रेलियामा अध्ययनरत केही नेपाली विद्यार्थी अभिभावकले नेपाल एयरलाइन्सको कार्यालयमा फोन गरेर सोधेका थिए, रित्तै फर्किने विमानमा हाम्रो छोराछोरी फिर्ता ल्याउन मिल्दैन, हामी उनीहरूलाई क्वारेन्टाइनमा राख्न तयार छौँ। यसैबाट थाहा हुन्छ विदेशमा रहेका नेपालीहरूको अहिले नेपाल आउने इच्छा र छटपटाहटलाई। विभिन्न देशले नेपालबाट आफ्ना 2000 भन्दा बढी नागरिकलाई उद्धार गरेर लगिसके, तर त्यही उद्धारमा संलग्न नेपाल एयरलाइन्सको विमान विदेशीहरूलाई उनीहरूको देशमा पुर्याएर रित्तै फर्किँदैछ। ती देशमा अलपत्र नेपालीहरू कहिले आफ्नो घर स्वदेशको ढोका खुल्ला भन्ने प्रतीक्षामा छन्। नेपालमा मात्र होइन, विश्वभर कोरोना कोभिड-19 को सङ्क्रमण फैलिँदो छ। नेपालमा पनि कोरोना विरुद्धको लडाइँ जारी छ। हर्ष र सङ्कटको समयमा परिवारसँगै रहने नेपाली संस्कारमाथि यसपटक कोरोना भाइरस चुनौती बनेर पेश भएको छ। विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किने सबै बाटाहरू बन्द छन्। सरकारले नै विदेशका रहेका नेपालीहरूलाई आफू रहेको स्थानमा सुरक्षित रहन भनेको छ, तर धेरै नेपालीहरू अहिले स्वदेश फर्कन चाहन्छन्। उनीहरू यो समयमा आफ्नो देशले उद्धार गरेर नेपालमै क्वारेन्टाइनमा राखोस् भन्ने चाहन्छन्। आफू बसेको मुलुकमा कोरोना फैलिँदै गर्दा नेपाल पुग्न पाए सुरक्षित भइन्थ्यो कि भन्ने आशामा छन् उनीहरू। तर सरकारले ठूलो सङ्ख्यामा रहेका नेपालीलाई उद्धार गरेर स्वदेश ल्याउन र नेपालमै क्वारेन्टाइनमा राख्न तत्काल सम्भव नभएको स्पष्ट पारेको छ। कतिपय देशहरूले व्यापार उद्योग धन्दा जोगाउन आप्रवासी नागरिकलाई अप्ठ्यारो सिर्जना गर्ने नीति ल्याइरहेका छन्। अस्ट्रेलिया, युएई लगायतका मुलुकले आप्रवासी कामदारहरूलाई बेतलबी बिदा दिन र घर फर्क भन्ने सकिने नीति दिन थालेका छन्। यसले गर्दा त्यहाँ जोखिमयुक्त अवस्थामा विदेशमा बस्दा समेत तलब नपाइने र त्यसले गर्दा विदेशीमा काटेको ऋण तिर्न नसकिने समस्या भोग्नुपर्ने डर कामदारहरूमा छ। कतिपय देशले आफ्ना नागरिकलाई घरभित्रै रहन भने पनि विदेशका कामदारलाई जोखिममै राखेर काममा लगाइरहेका छन्। यसले गर्दा धेरै कामदार तुरुन्तै घर फर्किएर बस्न चाहिरहेका छन्, तर तत्काल स्वदेश फर्काउने सक्ने अवस्थामा नेपाल सरकार छैन। यसले गर्दा विदेशमा रहेका नेपालीहरू तनावमा छन्। खाडी मुलुकमा रहेका कतिपय कामदारहरू भिसा सकिएर अवैध हैसियतमा पुगेका छन्। त्यहाँका सरकारले भिसा अवधि लम्ब्याउने बाटो खोले पनि यस्तो डरलाग्दो अवस्थामा विदेशमा बसिरहन उनीहरूको मनले मानेको छैन। बहराइनमा रहेका चितवनका प्रेम घिमिरे चैतको अन्तिम साता नेपाल आइपुग्नुपर्ने हो। बिदा मिलाएर टिकट काटिसकेका उनी हवाई प्रतिबन्धका कारण नेपाल आउन सकेनन्। पत्थरी लगायतका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याले सताइरहेका उनलाई जतिसक्दो छिटो नेपाल आउने मन छ। नाकामै रहेका नेपाली त घर आउन पाएनन् भन्ने खबर सुनियो। बहराइनबाट म्यासेन्जरमा घिमिरे रिसाउँदै भन्छन्, हामी विदेशमा पसिना बगाएर परिवार पाल्ने गरिबका लागि कहिलेको राज्य थियो र अहिले धेरै गुनासो पोखौँ, मन लाग्ने गरोस्। नेपालमा बेरोजगार भएपछि कामका लागि विदेशी नै धेरैको पीडा अहिले यस्तै छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार राज दाहाल भारत बाहेकका मुलुकमा 41 लाख नेपालीहरू वैधानिक रूपमा काम गरिरहेको बताउँछन्। 2072 सालदेखि राखिएको व्यवस्थित तथ्याङ्कलाई आधार मान्दा नेपालबाट दैनिक 1500देखि 1800 युवा औसत रूपमा कामका लागि विदेशिने गरेका छन्। ती युवा आउने र जाने क्रम चलिरहने भएकाले करिब 41 लाख युवा विदेशमै कार्यरत छन् भन्ने हाम्रो अनुमान हो। उनले भने, नेपालबाट मुख्यत Saudi, Qatar, Arabia, UAE, Bahrain, Kuwait, Oman, Korea, Japan, Cyprus लगायत मुलुकमा कामका लागि जानेको सङ्ख्या धेरै छ। अन्य भिसामा युरोप पुगेर कामदारका रूपमा कार्यरत नेपालीहरू पनि प्रशस्त छन्। विभिन्न व्यावसायिक पेसामा कामका लागि युरोप र अमेरिका पुग्ने नेपाली पनि प्रशस्त छन्। देशमा रेमिट्यान्स पठाएर अर्थतन्त्रको मूल खम्बा बनेका यी परिश्रमी युवा अहिले विदेशमा पिंजराको सुगा बन्न पुगेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनले करिब 80 लाख नेपालीहरू विश्वभर छरिएर रहेको दावी गर्दै आएको छ। भारतमा रोजगारी र अध्ययन गर्न जाने बाहेकलाई छाड्दा त्यस्तो सङ्ख्या 75 लाखभन्दा बढी रहेको अनुमान गरिन्छ। अहिले भारतसँगको नाका पनि बन्द छ। त्यसैले करिब 80 लाख नेपालीका लागि नेपाल आउने बाटो बन्द छ। अहिले कोरोनाको त्रास स्वदेशमा रहनेलाई भन्दा बढी विदेशमा रहने माझ बढी फैलिएको छ। पढ्न र उपलब्ध समयमा दुःख गरेर कमाउने उद्देश्यले विदेशिएका नेपाली विद्यार्थीहरूको पनि व्यथा फरक छैन। कलेजमा शुल्क तिर्न पार्ट टाइम काम गरिरहेकाहरू अहिले सबै व्यापार व्यवसाय ठप्प भएपछि कोठाभित्र थुनिएका छन्। सम्बन्धित देशले विदेश विदेशी विद्यार्थीप्रति कस्तो व्यवहार देखाउला भन्नेमा उनीहरूको भविष्य निर्भर हुने अवस्था छ। जापान, अस्ट्रेलिया, भारत, अमेरिका, बेलायत लगायतका देशमा अध्ययनका लागि जानेको सङ्ख्या ठूलो छ। उनीहरूलाई अब कसरी कलेजको शुल्क जुटाउने र विदेश जाँदा लिएको ऋण तिर्ने भन्ने तनाव छ। कतिपय विद्यार्थीले त अब घरबाटै खर्च माग्न थालिसकेका छन्। अस्ट्रेलियाली सरकारले 6 महिनाको खर्च जुटाउन नसक्ने अवस्थामा अस्थायी भिसा बाहेक विदेशीलाई घर फर्कन सुझाएपछि त झन् त्यहाँको विद्यार्थीको पीर थपिएको छ। अस्ट्रेलिया जस्तै अन्य देशमा पुगेका विद्यार्थीहरू पनि यस्तै अन्यलमा फँसेका छन्। पठन पाठन ठप्प भएकाले मात्र होइन, घर बस्दा खर्च जुटाउन नसक्ने पिरो पनि उनीहरूको छ। सरकारले यस्ता विद्यार्थीलाई थप निर्वाह खर्च पठाउन नेपालमा विदेशी मुद्रा सटाई तथा ट्रान्सफर सुविधा त दिएको छ, तर त्यस्तो रकमको सीमाले गर्दा उनीहरूलाई खर्च व्यवस्थापन गर्न समस्या भएको छ। नेपाली विद्यार्थीहरू विश्वका करिब 70 देशमा पुगेका छन्। शिक्षा मन्त्रालयको तथ्याङ्कलाई आधार मान्दा वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको सङ्ख्या 5 लाखभन्दा बढी छ। सरकारले अहिले विदेशमा रहेका उनीहरुलाई फिर्ता ल्याउन नसकिने निष्कर्ष निकालेको छ। यसले गर्दा चीनको वुहानबाट विद्यार्थीलाई उद्धार गरे जस्तै राज्यले अभिभावकत्व प्रदान गर्न सक्ने अवस्था तत्काल देखिँदैन। विद्यार्थी बाहेक आफ्नै उद्यम व्यवसाय गर्न विदेश पुग्ने र उतैको नागरिकता लिएर स्थायी बसोबास गर्ने नेपालीहरू पनि यति बेला मातृभूमिलाई सम्झिरहेका छन्। विदेशमा साना व्यवसाय गरिरहेकाहरूको सबै कारोबार चौपट हुने अवस्था आएपछि कतिपयले पुर्खौली घर फर्किने योजना बनाउन सुरु गरेका छन्। परिवारका सदस्यको अस्थायी बसोबास कार्डका आधारमा विदेश पुगेका परिवार पनि आफ्नै घर फर्किने सोचमा छन्, तर उनीहरू तत्काल नेपाल आउने बाटो बन्द छ। सरकारले विदेशमा रहेका नेपालीहरूको अवस्थाप्रति सरकार संवेदनशील रहेको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहरानका प्रधानमन्त्री र युएईका युवराजलाई टेलिफोन गरेर त्यहाँ रहेका नेपालीका सन्दर्भमा कुरा गरेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न देशका दूतावास मार्फत नेपालीहरूको अवस्थाबारे बुझ्ने काम गरिरहेको प्रधानमन्त्रीले मंगलबारको सम्बोधनमा बताएका छन्। तर अहिलेको जटिल अवस्थामा जो जहाँ छौँ त्यहीँ रहनुपर्ने प्रधानमन्त्रीले स्पष्ट पारेका छन्।